You are watching Sen TV channel now.
जय मसीह, नमस्ते। सेन टिभी च्यानल पोखराबाट विश्वभरि छरिएर हेर्नुभएका हाम्रो सेन टिभी च्यानलमा यहाँहरूलाई पोखराबाट हार्दिक स्वागत गर्दछौँ। दर्शकवृन्द, अहिले हामी पोखरा लेक साइड पेन्सन क्याम्पमा चाहिँ छौँ, जहाँ एकजना ट्याक्सी ड्राइभर हुनुहुन्छ। उहाँको नाम हो चेताले। यो ट्याक्सी 4909 नम्बरको ट्याक्सी तपाईँ हामीले देख्न सक्छौँ दर्शकवृन्द। यहाँ वृद्ध वृद्धा सम्मान 100% छुट, 90 वर्षभन्दा माथि वृद्ध वृद्धा सम्मान 100% छुट, सिटी एरिया मात्र भनेर उहाँले आफ्नो कन्ट्याक्ट नम्बर समेत उहाँले दिनुभएको चाहिँ छ। साँच्चै यो एकदमै उदाहरणीय, नेपालको पहिलो यस्तो उदाहरणीय काम होला। दर्शकवृन्द, तपाईँलाई हामी देख्छौँ, हामी उहाँको ट्याक्सी देखाउनेछौँ र केही समयपछि उहाँसँग केही कुराकानी पनि हामी चाहिँ गर्ने चाहिँ छौँ। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ यो ट्याक्सी पोखरामा सिर्फ एकजना मात्र चाहिँ ट्याक्सी चाहिँ छ र यो ट्याक्सीको अगाडि यसरी 90 वर्षभन्दा माथिका वृद्ध वृद्धहरूलाई निःशुल्क ट्याक्सी सेवा, वृद्ध आश्रम सबै उमेर समूह पोखरा बगरभित्र भनेर उहाँको ट्याक्सी हामीले यसरी देख्न सक्छौँ। उहाँको ट्याक्सी ग 1 ज 4909 हो। तपाईँले हामी देख्न सक्छौँ दर्शक मित्र, राम्ररी देख्न सक्नुहुन्छ ट्याक्सी यो। अब हामी उहाँसँग केही छोटो कुराकानी गर्नेछौँ। कृपया चेतज्यू अलिक यो साइडतिर आइदिनु होला, हामी तपाईँसँग कुरा गर्नेछौँ, किनभने तपाईँले आज यति राम्रो एउटा उदाहरणीय काम चाहिँ पोखरामा गरेर तपाईँलाई देखाउनु भएको चाहिँ छ। हामी उहाँसँग केही छोटो कुराकानी गर्नेछौँ। सेन टिभी च्यानल पोखराबाट यहाँलाई चेतज्यू, यहाँलाई स्वागत छ। हामीलाई एउटा जानकारी तपाईँले दिनुहोस्, आज यति राम्रो सेवा तपाईँले गर्नुभएको रहेछ र तपाईँको न्युजहरू हर समय कान्तिपुरदेखि लिएर एफएममा हामीले सुनेका चाहिँ छौँ र तपाईँले यो कहिलेदेखि चाहिँ सुरु गर्नुभयो होला, कृपया अलिक चर्को बोलिदिनु होला, कहिलेदेखि यो सेवा सुरु गर्नुभयो र कसरी तपाईँको यो मनमा आयो यसरी यो गर्छु भन्ने छोटोमा जानकारी दिनु होला।
म चेतको 14 गतेबाट सुरु गरेको, अहिले लगभग 2.75 महिना रनिङमा छ, कन्टिन्यू रनिङमा चल्दैछु, सेवा पनि गरिराखेको छु। 90 वर्षबाट मासतिरको प्लस वृद्ध आश्रम सबै उमेरको। र यसमा चाहिँ अहिलेसम्म मैले 43-44 जनालाई चाहिँ मैले बाबा आमाहरूलाई मैले सेवा गर्दै आइरहेको छु। र फेरि पनि अब हेर्दै जाउँ कति दिनसम्म गर्छु।
यहाँ तपाईँले आफ्नो ट्याक्सीमा लेख्नु भएको रहेछ 90 वर्षमा त माथिको वृद्ध वृद्धहरूलाई निःशुल्क सम्मान। त्यो वृद्ध वृद्धहरूलाई उहाँले सम्पर्क टेलिफोनबाट सम्पर्क गरेर तपाईँले उठाउन जानुहुन्छ कि बाटोमा हिँड्दा हिँड्दा तपाईँले भेटेर उठाउनुहुन्छ, कसरी तपाईँले सम्पर्क गर्नुहुन्छ उहाँहरूलाई?
अब यस्तो छ, अब बाटोमा आफ्नो ड्युटी अनड्युटीमा पनि मैले बाटोमा बिचमा पनि बाबा आमालाई यति वर्ष पुग्नुभयो होला भन्ने हिसाबले मैले उहाँहरूलाई रोकेर पनि सोध्छु र फेरि फोनबाट पनि एउटा दुइटा आइराखेको पनि छ अहिलेसम्म, उहाँहरूलाई पनि गरिराख्छु। र प्लस वृद्ध आश्रमको बाबा आमाहरूलाई पनि उहाँ अफिसबाट चाहिँ फोन आइरहेको छ। मैले सबै चिज कन्ट्याक्ट नम्बरदेखि लिएर सबै चिज गरिरहेको छु। उहाँ पनि कन्टिन्यू दिनको एक फेर न त एक दिन बिराएर म कन्टिन्यू ड्युटी गरिरहेको छु।
तपाईँले भनिदिनुहोस् कि तपाईँले कसरी सम्हाल्नुहुन्छ, जस्तै वृद्धहरूले आज एकजना वृद्ध बोक्नुभयो र सम्पर्क नम्बर पनि भयो, अनि ऊ वृद्धहरूले ल यसले त हामीलाई जहाँ पनि यसले फ्रीमा बोकिदिन्छ भनेर दिनदिनै फोन गरेर दिनदिनै बोलाउने, अब दुःख दिने, यहाँ पनि लैजा भने त्यहाँ पनि लैजा भने त्यसलाई तपाईँले कसरी के गर्नुहुन्छ? कुनैलाई एउटा लिमिट चाहिँ छ कि के छ यो, त्यसको जानकारी दिनु।
अब यस्तो छ हेर्नुहोस्, अब किनकि अब सिटी एरिया पऱ्यो, यो सिटी एरिया भन्नाले अब कतिपय अब कार मोटरसाइकल हरेक कुराहरू छन्, अब हुने खाने पनि छन्, न अलिकति गरिबी स्थितिका पनि आर्थिक स्थितिका कमजोर भएका मान्छेहरू पनि छन्। त्यस मात्रै नभएर अब मैले के गरेँ भने उहाँहरूले त त्यो त अब अवश्य अहिलेसम्म त केही गर्नुभएको छैन। त मैले यति हो, उहाँहरूले बोलाउनु भएको खण्डमा मैले एउटा बाबाले एउटा आमाले पनि मलाई 24 घन्टा एङ्गेज गर्नुहुन्छ भने म त्यसको लागि रेडी छु।
ओहो, एकदमै अचम्मैको कुरा तपाईँले सुनाउनु भयो। अनि चेतज्यू, हामीलाई बताइदिनुहोस् कि कतिपय वृद्ध वृद्धहरू धनाढ्य परिवारका पनि छन् नि, उनीहरूलाई तपाईँले के कसरी हेर्नुहुन्छ?
हजुर,
त्यो यसमा कुनै एउटा लिमिट चाहिँ छ कि गरिब वृद्धहरूलाई मात्रै गर्ने कि धनी गरिब सबैलाई गर्ने कि के छ त्यसमा?
मैले एकदम राम्रो कुरा हो। यसमा चाहिँ अब कस्तो छ भने गरिब र धनी सबै मैले बराबर।
यो होइन कि उहाँसँग उहाँको घरमा कार छ, उहाँको घरमा कार छ, मैले उहाँलाई गर्दिनँ। यो होइन कि गरिब छ, गरिब त्यो मान्छेलाई म गर्दिनँ। मैले सबै बराबर, गरिब धनी मात्रै नभएर म सबै जाति, सबै धर्म, चाहे हिन्दू, मुस्लिम, तपाईँको क्रिस्चियन, इस्लाम, कोही पनि धर्म, सबै जाति मलाई मेरो लागि बाबा आमा, सब मेरो लागि बाबा आमा। त्यही मैले बाबा आमा सम्झेर नै मैले काम गर्ने।
त्यसरी बोक्दाखेरि कोही धनाढ्य परिवारले अथवा कसैले दया मायाले ओहो ल बाबु तिमीले हामीलाई यसरी बोकिदेऊ, लौ हाम्रो तर्फबाट धेरै दिन नसके पनि केही दिन्छु भनेको खण्डमा तपाईँले के उनीहरूको त्यसरी केही चार्ज स्वीकार हुन्छ अथवा भयो म हुँदैन, म यो मेरो सर्भिस यस्तै हो भन्नुहुन्छ, के भन्नुहुन्छ यसमा?
होइन, अब किनकि म अहिले भूकम्प पीडितबाट 50 दिन मैले सेवा गरेँ। भूकम्प पीडित जाँदाखेरि संस्था मार्फत, हस्पिटल मार्फत यो सुनिराख्नु भएको कुरो हो, देखिराख्नु भएको कुरो हो, बितेका कुरो। र अहिले मैले यो वृद्ध आश्रमलाई मैले त्यो गरिराखेको छु। र यो होइन कि उहाँहरूलाई त्यो हिसाबले मैले सोध्दिनँ कि जति सक्छ मैले त उहाँहरूलाई सेवा नै दिने हो।
तपाईँले त सेवा दिने हो भन्ने कुरो हामीलाई जानकारी भयो। यदि कोही वृद्धले तपाईँलाई दिनुभयो भने
अब म किनकि म भोलिन्टियर मान्छे हो, म एउटा व्यक्तिगत एउटा चाहिँ ट्याक्सी ड्राइभर, एउटा साधारण परिवारको मान्छे हुँ। म एउटा कोही सम्पत्ति भएर मैले बाबा आमाहरूलाई सेवा गरेको होइन, धनी गरिबलाई मैले सेवा गरेको होइन कि मैले एउटा धर्म नै सेवा हो भने मैले मन्दिरमा गई पूजा गर्छु भने मैले यो सेवा बाबा आमालाई सेवा गर्छु नै, गर्नु नै मेरो लागि पूजा हो, धर्म हो भन्ने कुरोले मैले यो गरिराखेको छु। बाबा आमाहरूलाई चाहिँ दिनुभयो भने कोही पैसा दिनु भएको पनि छ, तर मैले लिएको छैन। कोही संस्थाबाट कोही अलिकति मान्छे, अलिकति ठुलाबडा मान्छेहरूबाट ल यो भन्ने कुरा गर्नुहुन्छ। म एउटा भोलिन्टियर मान्छे हो, म एउटा भोलिन्टियर मान्छे, मैले कसैबाट मात्रै मैले लिन चाहन्न। मैले भनेको पनि छु, म एउटा भोलिन्टियर मान्छे हो, म लिन चाहन्न।
हामीलाई यो जानकारी दिनुहोस् कि तपाईँले यसरी पोखरामा यो एउटा मात्र ट्याक्सी हो यस्तो सेवा तपाईँले दिने, एउटा मात्रै?
हजुर, अहिलेसम्मलाई
जुन तपाईँको साथीभाइहरूले जुन अरू पनि ट्याक्सी स्ट्यान्डमा चाहिँ छन् यहाँ बसिरहेका, जब यो पोस्टर चाहिँ देख्छन् त अरू ट्याक्सी ड्राइभरले तपाईँलाई कस्तो किसिमको प्रतिक्रिया जनाउँछन्?
अहिले यो मैले अलि लामो समयको रनिङमा चाहिँ उहाँहरूले सबैले एउटा स्याबासी, एउटा बधाईको रूपमा धन्यवाद दिनु भइराखेको छ। त्यही नै मेरो लागि पनि खुसीको कुरो हो। र त्यो मात्रै नभए मैले एउटा ट्याक्सी ड्राइभर, एउटा संस्था, ट्याक्सी समिति मात्रै नभएर एउटा सरकारको एउटा सरकारदेखि लिएर किनकि मैले यो दुई चार यो कुराहरू सोचेर मैले काम गरेको छु। किनकि म एउटा व्यक्तिगत मात्रै नभएर सबै समूहलाई समेटेर काम गरिराखेको छु।
के तपाईँ जस्तो अरू ट्याक्सी ड्राइभरले पनि तपाईँलाई त धन्यवाद दिए, ओहो यस्तो राम्रो सेवा गरे, के उनीहरूलाई पनि के मनमा त्यस्तो आउँछ गरे, उनीहरूलाई पनि तपाईँले नि उनीहरूलाई के हौसला दिनुहुन्छ अथवा उनीहरूले पनि हामीले नै यस्तो मन छ तर गर्न सकिएको छैन भन्नुहुन्छ कि अथवा के भन्नुहुन्छ उनीहरूको चाहिँ खास चाहिँ?
अब यस्तो छ सर, उहाँहरूको मनमा त म घुस्न सक्ने कुरा त आएन। अब यही नै हो, मैले यो काम यो पनि गरेको छु कि मैले राम्रो काम गरेँ भनेर त पब्लिकले प्लस बाहिर जनताले सबैले चाहिँ मान्नुहुन्छ भने त्यही अनुसारले चाहिँ मेरै म भन्दा पनि राम्रो काम गरोस् भन्ने एउटा उदाहरणीय रूपले चाहिँ मैले एउटा नमुना देखाएको मात्रै हो। भोलि बिहान म भन्दा पनि राम्रो काम गरोस् मेरो साथीहरूले, यो ठाउँको यो ट्याक्सी चलाउने मात्रै नभएर चाहे प्राइभेट होस्, चाहे भाडाको गाडी होस्, ट्याक्सीमा या माइक्रोमा या चाहिँ तपाईँको कोही पनि उसमा एउटा नमुनाको रूपमा मैले उदाहरणीय रूपले काम गरिराखेँ।
तपाईँले अब यो कहिलेसम्म यो निरन्तर तपाईँले दिनुहुन्छ यसलाई अब यो जुन सेवा?
अब यस्तो छ, अब म पनि एउटा गरी खाने मान्छे हो, धेरै थोरै अब किनकि दिनमा त चारवटा टिप गर्छु भने दुईवटा टिप मैले बाबाहरूलाई सेवा गरौँलाले अब मैले यो जीविका पनि मैले चलाउने धेरै थोरै उ गरेर मैले चलाइराखेको।
तपाईँको परिवारले के भन्नुहुन्छ यसबारेमा? कुनै खै अब हामीलाई तैँले पाल्न पर्ने हो, हाम्रो त कमाइ खान ट्याक्सी गरेको चाहिँ छस्, अब यसरी कति सक्छस् भन्नुहुन्छ अथवा एकदम राम्रो गर्छ भनेर परिवारबाट कतिको केही सपोर्टहरू पाइराख्नु भएको छ?
अब यस्तो छ, मेरो परिवारमा भाइ पनि छ, बाबा आमा हुनुहुन्छ, बुढिया छ, सबै परिवारहरू छौँ। कतिपय युकेमा पनि हुनुहुन्छ, बाँकी हामी यहाँ छौँ। त उहाँहरूले सबैले गर्ने उहाँहरू खुसी छन्। जो मैले सेवा गरेको छु उहाँहरूले देखिराख्नु भएको छ। आजसम्म मैले सल्लाहले गरिराखेको छु। अब मैले विस्थापित गरौँला, उहाँहरूको सल्लाह लिएर मैले विस्थापित गर्छु।
तपाईँले आजसम्म कतिजना वृद्धहरूलाई बोक्नुभयो, के कुनै रेकर्ड चाहिँ छ?
आजको ट्रिप गरेर मैले 44 जनालाई गरेको छु वृद्ध बाबा आमा छ।
कृपया कुनै रेकर्ड छ भने हामीलाई देखाउनुहोस् न।
हजुर।
दर्शकबिन, तपाईँले सेन टिभी च्यानल पोखराबाट निरन्तर हेर्दै हुनुहुन्छ। हाम्रो साथ हुनुहुन्छ 90 वर्षभन्दा माथिका वृद्धहरूलाई निशुल्क ट्याक्सी सेवा दिने एकमात्र पोखराका ट्याक्सी चालक चेत हुनुहुन्छ र उहाँले कतिजनालाई अहिलेसम्म वृद्धलाई बोक्नुभयो भन्ने कुरो हामी यहाँ हेर्न गर्छौँ। उहाँले आफ्नो डाटा नै यसरी तयार बनाउनु भएको रहेछ। दर्शकबिन, तपाईँले हामीले देख्न सक्नुहुन्छ यहाँ डाटा। कृपया यो डाटा देखाउनुहोस् हामीलाई चाहिँ। यसरी देखाउनु होला, यसरी यो यसरी ठाडो बाँध्नु, ठाडो, यसरी ठाडो। दर्शक तपाईँले देख्न सक्नुहुन्छ डाटा। हामी डाटामा जानेछौँ। यो डाटा यो के हो? यो तपाईँले यो जो जो वृद्धहरू चढे उनीहरूको चाहिँ नाम ठेगाना तपाईँलाई टिप्नु भएको हो?
हजुर, उहाँको नाम, उमेर, टेलिफोन नम्बर हुनसक्छ।
अहिले त्यहाँ पल्टाउनुहोस् न, कति छ त्यहाँ? अरू पनि त्यहाँ छ कि कति?
अहिले यसमा चाहिँ 31 जना, एकसमा 31 जना भयो।
अझ पल्टाउनु।
यसमा चाहिँ 44 आजसम्म गऱ्यो भने आज 44 जना हुन्छ।
44 जना भन्नाले टोटल अहिलेसम्म कतिजना?
हजुर, लेखेको छैन मैले।
44 जना।
हजुर हजुर, यो लगभग 2.75 महिना भनौँ न, 2.75 महिना भयो।
44 जना बोक्नुभयो। यो कति महिनाको अवधिभित्र तपाईँले यो डाटा जुन यसरी बनाउनु भयो, यो तपाईँले आफ्नो व्यक्तिगत प्राइभेट रेकर्डको लागि हो या के को लागि खास चाहिँ बनाउनु भयो यो चाहिँ?
मैले यस्तो छ, मैले अब जब पनि मैले यति मेरो मेहनत, मेरो चाहिँ सेवा मैले चाहिँ यति गरिसकेको, भोलि बिहान चाहिँ कोही मिडिया, कोही पत्रकार, कोही चाहिँ संस्था मार्फत मलाई कसैले पनि सोध्नुभयो भने मैले त आफ्नो एउटा प्रमाणित रूपको लागि देखाउनको लागि।
जब तपाईँले वृद्धहरूलाई त्यसरी बोक्नुहुन्छ अनि
You are watching Sen TV channel now.